नमस्कार, यो हो न्यूज 24 टेलिभिजन इभिनिङ न्यूजमा स्वागत छ। सुरुमा इभिनिङ न्यूजका हेड्लाइन्स। लकडाउन लम्बिएसँगै उल्लंघनका घटना पनि बढ्दै, आज मात्रै प्रहरीद्वारा २,५०० कारबाहीमा। सीमामा रोकिएका नेपालीलाई स्वदेश ल्याएर क्वारेन्टिनमा राख्न कांग्रेस सभापति शेरबहादुर देउवाको सरकारलाई आग्रह, लकडाउनको पालना गर्न अपिल। लुम्बिनी प्रादेशिक अस्पतालका 5 चिकित्सक बर्खास्त, कठिन परिस्थितिमा दायित्वबाट पन्छिएको भन्दै हटाइयो। किर्गिस्तानका अवैतनिक दूत सुलभ अग्रवाललाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न काठमाडौं जिल्ला प्रशासनको अनुमति। र ६ वर्षको जेल सजाय सुनाइएका ब्राजिलियन फुटबल स्टार रोनाल्डिन्हो जेलमुक्त, न्यायाधीशद्वारा होटलमा बस्ने गरी रिहा गरियो।